यसलाई हतकडी लाउनु भयो नत्र म यसलाई मारिदिन्छु यही।
मेरो बच्चा यो संसारमा आइसकेर सर्भाइभ गरिसकेको बच्चालाई यिनीहरूले जबरजस्ती मारिदियो।
यसलाई छुनै पर्दैन, यसलाई छुनै
ए भाइ, उनीहरूलाई तल झार्दो।
होइन, उसलाई चाहिँ छेकेर भयो नि, अनि हामी चाहिँ अपरेसन गरेर मान्छे चाहिँ पछि जा भनेर पुलिसले खेदेर हुन्छ। त्यो।
हस्पिटल चलाउनु बसेको मान्छेहरूको पारा त्यही हो। यस्तो व्यवस्था गर्ने वातावरण भएर त लाज पत्ता आइदिएर त्यसको।
मेरो बाबुलाई राति 11 बजे यिनीहरूले मलाई के भन्यो, मेरो फोन कसरी फोन देखाउनु। यिनीहरूले आज राति 3 बजे 4 बजे कुन चाहिँ ल्याबमा गएर रिपोर्ट बनाए यिनीहरूले।
खेलिरहेको बाबु हामीले गर्दा नि त
हुन त यिनीहरूसँगै थियो त्यति बेला भन्नु न बाबु, यिनीहरूले कुन चाहिँ रिपोर्ट बनाए, यिनीहरूले राति कुन चाहिँ औषधि हाल्थे त्यो बचाउनुलाई डक्टर राति नै आयो कुदेर, 3 बजे राति डक्टर कुदेर आयो।
3 बजे नि डक्टर आएको।
किनभने खेलिरहेको बच्चा, हामी ढुक्क छौँ त, हाम्रो अर्को बच्चा बिरामी छन्, हामी उहाँ कुरेर बसिरहेको छौँ, यता एकजना दिदी रहेको छ, कुरेर ढुक्क छौँ, बाबुलाई के हुँदैन त बाबु नि ठिक छ, यता बाबु पनि राम्रो भइहाल्छ नि सोचेर बस्यौँ। लास्टमा यहाँनिर यिनीहरूले हाम्रो बच्चालाई अर्कै औषधि चढाएर बच्चालाई कहाँ उहाँलाई भनिरहेको छ भने डिएसपी साहबले यति
यो डिएसपी नै उडाइदिनु पर्ने हो कि
रोकेँ
धेरै प्रहरी ल्याउनु भयो कि मानव यहाँ कुनै ठुलो दङ्गा भइरहेछ यहाँ।
भाउजूलाई डिस्चार्ज गरेँ, ऊ बाबुलाई केही नभएको, बाबुलाई 3जना नर्सले घेरेको देखेपछि मैले भाउजूलाई एकचोटि आइसियुमा जानु, भाउजू तिनीहरूले बाबुलाई नर्मल बाबुलाई यसो गरेर बसिरह भनेपछि भाउजू जाँदाखेरि त्यो बच्चालाई तपाईँको बच्चालाई सास फेर्न गाह्रो भयो भने
ए बाबु हाम्रो ए हाम्रो बाबु फुललाई
क्रिटिकल कन्डिसन भयो नि लौ भन्यो, क्रिटिकल रहेछ भन्यो।
प्राइभेट हस्पिटलमा डक्टर राखेर हत्या गर्न पाइन्छ पाइँदैन भनेको अन्त भोलि कुनै मान्छे पुग्ला त्यहाँ गएर मार्दैन उनीहरूले।
डेथ भइसक्यो बच्चालाई काखमा लिएर बसेर होइन, हामीले आइस खोजिरहेको कसैलाई मतलब छैन कि, प्रशासन पनि आइसकेको छ होइन, हस्पिटलको त झन् कसैलाई पनि मतलब छैन कि,
प्रहरीहरू त कतिखेर बडीगार्ड बस्ने अनि उहाँहरूको यहाँको मुस्तोनीहरू ल्याउनु भएको 20-30 जना ल्याएर राखेका छन्।
उनीहरूलाई के मतलब भन्ने केही पनि देखिएको छैन कि।
बाबुलाई ब्लड चाहियो भने मेरो बाबुलाई बिहान 5 बजीसम्म यिनीहरूले जुन इन्टरनल ब्लिडिङ बनाइसकेको छ, जुन औषधि हाल्दाखेरि ड्रग्स युजरले गरे जस्तो यिनीहरूले मेरो बाबुलाई औषधि युज गरेर स्पोर्टमै उसको भनौँ न अडतिर कहाँ कहाँ फुट्यो, नसा फुटाएर मेरो त्यो कलिलो बच्चालाई यिनीहरूले मारिसकेको थियो। उसलाई बिहान हामी आउँदाखेरि उसको भनौँ न स्टेज सिद्धिसकेको थियो, त्यही पनि जबरजस्ती बचाउनु खोजे जस्तो मात्र
दबाइराखे।
सिपिआर दिएर
कति बेरसम्म गऱ्यो क्या फेरि
गरेर बसेको थियो, मात्र गरेर बसेको थियो यिनीहरूले।
2 घन्टासम्म सिपिआर गर्छ त।
बच्चाले त्यत्रो बेर गर्छ।
हाम्रो यहाँ डक्टर प्रयासले जे जे भन्यो हामी त्यति फलो गरेको थियौँ। डक्टर प्रयास भन्ने हुनुहुन्छ, प्रयास कक्षपति। अनि त्यसपछि त्यहाँको एउटा नर्स हुनुहुन्छ, एकजना नर्स हुनुहुन्छ त्यहाँभित्रको एकजना लेडिज नर्स हुनुहुन्थ्यो। म जस्तो कोही छैन भन्ने खालको तरिकाले उहाँले अस्ति मलाई गाली पनि गर्नुभयो एक दिन, बच्चा मेरो मलाई माया हुन्छ नि, उहाँहरूलाई माया हुन्छ, मेरो बच्चा मार्दैन थियो होला। अनि त्यसपछिबाट गएर अर्को हाम्रो एकजना डक्टर हुने बाबु, उहाँ बाबुको कुरा जहिले नै बच्चाको इन्टरनल ब्लिडिङ हुनसक्छ, कुन बच्चाको भन्दा जुन बच्चालाई हामी टिचिङ लगायौँ यो बच्चाको कुरामा कुनै दिन पनि यो कुराहरू आएको छैन।
बाबु
तर मेरो बच्चाको हिजोको दिनमा कि यिनीहरूलाई धेरै दिन राखेर हाम्रो एनआइसियु चलाउनु परेको थियो, हुन्छ नि त प्राइभेट हस्पिटलको चलिराखेन हस्पिटल, एनआइसियु चलाउनुको लागि होला मेरो बच्चालाई कुनै कुनै औषधि यिनीहरूले युज गरे।
यो बच्चाको टपिकमा कुरै भएको छैन क्या।
हामीले केही गर्छ कि नभए उल्टो गेट गेटमा बस्छ अहिले पनि, अहिले देखिहाल्नु तपाईँहरूले देख्नुहुने है, यहाँ दुईजना ढोका
गुन्डाहरू लिएर छन्, बाटो छेकै छन्।
अझै हजुरहरूलाई पनि छिर्न नदिएको हो कि होइन, मैले नै यहाँसम्म लिएर आएको हो कि होइन, उहाँहरूले त्यतिसम्म छेक्नु भएको छ कि हाम्रो पक्षमा आउनेहरूलाई नि उहाँहरू रोक्नु भएको छ कि, त्यसो गरेर त हुँदैन नि त।
हाम्रो सुरुदेखिको रिपोर्ट पनि राम्रो छ, उसको रिपोर्ट पनि राम्रो छ एकदम। बेबीको जुन बेबीलाई जुन अर्को बेबी तपाईँ टिचिङमा पनि भेट्न सक्नुहुन्छ, टिचिङमा त्यो बच्चालाई हिजो हामीले यो नाइटोमा उनीहरूले त्यति राखेको थियो, बच्चाको पाइपबाट रगत निस्किरहेको थियो। यहाँ उनीहरू पुऱ्याउँदाखेरि उनीहरूले त्यो टाँस्ने त्यहाँ टाँका लाउनु पर्ने हो केही पनि थिएन। त्यहाँबाट जस्तो बच्चा ब्लड धन्य उहाँ पनि ऊ एक्सिडेन्ट भइसकेको थियो एउटा। यिनीहरूलाई मतलब रहन्छ के कुरा
पीडितको कुरा प्रहरीले पनि सुनेन।
सुनेन।
सुनेन,
हामी डिएस साहबलाई एजेन्टको रूपमा मात्रै देख्यौँ।
तपाईँहरूको प्रशासनसँग माग चाहिँ के हुन्छ अब?
हामीलाई माग भनेको जस्तो मान्छेले हत्या गर्दाखेरि कानुनले सजाय पाउनुहुन्छ, तर डाक्टरले योजनाबद्ध रूपमा हत्या गर्यो भने कानुन छ कि छैन? यो देशको कानुनले डाक्टरले योजनाबद्ध तरिकाले कुनै डाक्टर सिरियल किलर निस्केला, त्यसको लागि के कानुन बन्ने त नि? मेरो बच्चा मारे जस्तो अर्को 10 जना बच्चा मार्ला, त्यसलाई सधैँ छोडिरहने त, त्यसको लागि कानुन बन्नु पऱ्यो, डाक्टरको लागि कानुन बन्नु। डाक्टरले प्रेस काउन्सिलमा जाने, लास्टमा उसको लाइसेन्स मात्रै खारेज होइन नि त, हत्या गरिसकेपछि त त्यसको लागि त सजाय पाउनु पऱ्यो नि त।
सजाय पाउनु पऱ्यो नि होइन,
हाम्रो कुरा यति हो, हत्याराले सजाय पाउनु पऱ्यो। त्यहाँ बसेको नर्सहरू कसले औषधि हाले, जसले औषधि प्रयोग गर्न लगाए, यिनीहरूलाई समातेर प्रशासनले बुझाउनु पऱ्यो। होइन भने हामी बाबुलाई लानु लाग्दैनौँ, बाबुलाई हामी यहीँ छोडिदिन्छौँ।
नर्मल बच्चालाई औषधि दिँदाखेरि त भन्नु पऱ्यो नि त होइन।
यिनीहरूले त्यो समझदारी गरेर कानुन कुन रूपमा हुन्छ लिएर गएर इन्भेस्टिगेसन चाहियो नि त, प्रहरीले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। राति के कुरा भएको थियो, यो औषधि चढाइदियो भनेको थियो कि डक्टरले, यो बच्चालाई कति एमजी औषधि चलाउनुपर्छ, 500 एमजीको औषधि मगाएर राति किन चलायो मेरो बाबुलाई 500 एमजी औषधि, मलाई नसोधिकन। मेरो बच्चा क्रिटिकल छ नि, त्यहाँ रिफर लेख्नु मिल्यो, उसले जानेको छैन रिफर भन्ने हुन्छ नि त एउटा शब्द, म सकिनँ हजुर, मैले भेन्टिलेटर राख्छ भने डरले म लाने, तर मेरो बाबु सही सलामत बाबुलाई चाहिँ राति नै यिनीहरूलाई सिधाइदिने।
अनि अक्सिजन त अब जो फोर्स अक्सिजन भन्ने हुँदो रहेछ, त्यो बच्चालाई त्यो नर्सले लाउन नजानेर डक्टर तलमाथि तलमाथि गरेर त्यो डक्टर त्यो नर्स हेरे हेरे के त्यस्तो नर्स नै राख्छन्।
त्यो यहाँबाट गइसकेपछि त्यो पनि झिक्यो है, तिनीहरूले फोर्स अक्सिजन हाल्नुपर्छ, तपाईँको बच्चालाई अक्सिजन कम छ भने यहाँ टिचिङ लाइन त्यो अक्सिजन झिक्दै छ, त्यहाँ लगेर सर्लक्कै झिक्यो।
झिक्दियो, सलक्कै झिक्दियो।
बच्चालाई कुनै पनि कमी छैन, यिनीहरूलाई बिल बढाउनको लागि हाम्रो बच्चालाई अक्सिजन पनि लाग्नुपर्ने, यो नि लाउनुपर्ने, अनि तपाईँको हरेक चेकअप गर्नु पनि ठिकै छ, त्यो हामीलाई फरक परेन। तर उसले हाम्रो सही बच्चालाई, ठिक खेलिरहेको बच्चालाई भोलि हामी लान्छौँ भनेको थियो, आज हामी लाने भनेको थियो हाम्रो बच्चालाई।
किन मार्यो कि
किन मार्यो हामीलाई एक्कासी, किन हत्या गर्यो, के रिस थियो उनीहरूलाई? जस्तो नर्ससँग मेरो सामान्य डिस्कस थियो कि यो नर्सले गल्ती गर्यो कि नर्सलाई डक्टरले कुनै कुरा अरायो कि?
ब्रेनमादेखि एक्सरेदेखि सबै गरेको कि सबै नर्मल छ
त्यही रिपोर्ट राम्रो छ, एक्कासी कुनै गल्ती भयो यिनीहरू भाग्यो यहाँबाट तपाईँको अगाडिबाट। किनभने हस्पिटलले त अब प्रशासनले जिम्मा लिन सक्दैन, हामीले गल्ती गरेन भन्नु सकेको छैन यिनीहरूले। मान्छे त मारेको किनभने प्रुफ के छ, मान्छे मरे मान्छे यहीँ छ हाम्रो।
बोल्न सक्थ्यो नि त यहाँ बसेर।
यो भइसकेपछि चाहिँ यहाँको जुन सिनियर डक्टर हुनुहुन्छ उहाँले चाहिँ के
केही पनि गरेन, सरी भनेर उनीहरू ढोका बसे।
बसै निस्केकै छैन, पुलिसहरूले
तिनीहरूले पुलिस बोलाएर हाम्रो निकाल्यो।
पुलिस आयो,
हाम्रो बेबी मरेपछि के समस्या हुन्छ भनेर यिनीहरूले पुलिस बोलाएर राखिसक्यो तिनीहरूले।
अचानक त्यस्तो भयो, त्यसपछि के
अनि डिसी साहब आफै आउनुभयो त्यसपछि, त्यसको 15-20 मिनटपछि उहाँलाई खबर पुगेर उहाँ आउनु पऱ्यो फेरि चक्रपथबाट, त्यही टाइम लाग्यो उहाँलाई फेरि 20 मिनट 20-25 मिनट। त्यसपछि आउनुभयो, टक्क यहाँ आउने, उहाँको साइडमा बस्ने, अरू साइडमा पनि उहाँको काम थियो। हिजो मेरो बाबुलाई मैले सारेपछि तपाईँको के भयो भने त्यहाँ तपाईँले फोन गर्नुभयो मलाई होइन उहाँ उसलाई कसैबाट फोन आयो, दिदीले फोन गरेपछि हामीले तपाईँलाई 40 चोटिसम्म हामीले ट्राई गऱ्यौँ, तपाईँलाई सबै सिडिआर निकालेर सुन्नु, नेपाल प्रहरीमा सिडिआर निकाल्ने सिस्टम छ, त्यो तपाईँलाई थाहा छैन होला, डक्टरमा ठुलो ठुलो त्यो निकाल्छ नि, त्यस्तो खालको हुन्छ, त्यो निकालेर हेर्नुहोस्। तपाईँलाई फोन गर्यो, तपाईँले मलाई 25,000 प्लेट छ नि भन्नु भएन, बच्चालाई हल्का पहेँलो देखाएको छ, ब्लड चढाउनु। तपाईँहरूले गलत औषधि युज गरेर नत्र भने मेरो बाबा त्यत्रो दिन समस्या नहुने। हिजै 81 1,90,000 यो हुनु फेरि तुरुन्तै 15,000 कसरी
25,000 सुन्नु न, फेरि झुट बोले हामीलाई डाइरेक्ट तपाईँले बिहान 3-4 बजे बाबुको
रिपोर्ट तपाईँले पहिलाको दिनुभएन, रिपोर्ट तपाईँले पहिलाको दिनुभएन,
तपाईँले 25,000मा तपाईँले भन्नु भने तपाईँ झुट नबोल्नु है।
त्यही बच्चा जुन टिचिङमा लगाएको छु, टिचिङमा लगाएर राखेको बच्चाको चाहिँ रिपोर्ट पाएन मैले।
तिनचोटि उहाँले फोन
रिपोर्ट त यहीँबाट बन्छ, एडिट गर्दै हुन्छ नि, तपाईँ यहीँबाट बन्छ रिपोर्ट।
बच्चा हिजो डिटोरेट थिएन, ट्विन टु
तर डिटोरेट छैन, तपाईँले मारिदिनु भयो। हामीले बुझेको तपाईँले गरेको हत्या हो है।
अनि सुन्नु न, मेरो दिदीले 500 mg को एन्टिबायोटिक खुद किनेर ल्याएर दिएछ है, अहिले भर्खर दिएछ।
अनि कसलाई चढाउनु भयो त्यो औषधि?
दिनुभएको छ त्यो औषधि पुरै सकियो।
किन दिएछन्?
15 mg पर केजीको दरले
किन दिएछन् भन्नुभयो?
दबाई लिएर आउने मान्छे खुद छ ल, कसरी होइन दबाई लिएर आउने मान्छे खुद छ।
यति झुटको लेखा हजुरहरूले
अब यहाँ सुन्नु न, यहाँ प्रहरी प्रशासनमा होइन, हामीले भनेको सुन्नु, हाम्रो सुन्नु है, हामीले भनेको प्रहरी प्रशासनमा भयो ल, तपाईँ हाम्रो पीडित, हामी पीडितको लागि तपाईँहरू आउनुभयो, हाम्रो आवाज सुन्न आउनु भएको छ नि, उहाँलाई ड्युटीमा बसेर नर्सलाई र उहाँ बेलुका हेर्नुभयो डक्टरलाई, उहाँले चक्रपथ राख्नुहोस्, यहाँबाट तपाईँहरू उ गर्नुहोस्, बल्ल हामी बच्चालाई लिएर जान्छौँ उहाँ पोस्टमार्टमको लागि, नत्र हामी लाँदैनौँ।
हाम्रो कुरा सुन्नु,
हाम्रो बच्चा यहीँ छोड्छौँ। किन उहाँ चौकी जानु नहुने, उहाँ चाहिँ को हो र, भगवान् हो र? यहाँ गृहमन्त्री, पूर्व गृहमन्त्री चौकी जान मिल्ने, उहाँ एउटा डक्टर चौकी जान नमिल्ने हुन्छ, कुनै नियम छ? त्यो छ भने मलाई देखाउनुहोस्।
पनि तयार छु हजुर।
तपाईँ हिँड्नुहोस्।
यदि मेरो दोष देखियो भने म आफ्नो लाइसेन्स सबै खारेज गर्छु।
तपाईँ लाइसेन्समा खारेज गरिहाल्छु नि,
जेल बस्नै तयार छु। तर यदि मेरो गल्ती छैन भने
तपाईँले न्याय पाउनुहुन्छ। मेरो बच्चा फिर्ता दिनुसम्म तर तपाईँले न्याय पाउनुहुन्छ।
यहीँ प्रत्यक्ष हुनुहुन्छ यी 500 mg को औषधि किनेर ल्याउनु प्रत्यक्ष हुनुहुन्छ।
उहाँले लिएर आएको।
बिहान म यो फर्स्टमा के भन्छ अरे 5 कि 5:15मा गएर लिएर आएको एन्टिबायोटिक दुईवटा सिसी दिएको थियो 500 mg। मैले अझै त्यो फार्मेसीको केटीलाई के हो यो, के को लागि भन्दाखेरि यो ब्याक्टेरिया त्यो इन्फेक्सन के के को भन्यो। अनि फेरि उहाँले फोन गरेर अन टप त्यसमा अर्कै एउटा दबाई एड गर्नुभएको थियो, त्यो चाहिँ त्यहाँ पेपरमा लेखेको थिएन। अनि उसले आफैले टाइप गरेर दियो। त्यो बिलमा बिल चाहिँ दिएन।
बच्चालाई अर्कै औषधि दिएर मारिदियो।
उहाँ चाहिँ 2081 सालको 3 महिना 24 गते जन्मनुभएको 9:40। जन्मिने बित्तिकै हामीले खास गरी एउटा अपगार स्कोर भन्ने हुन्छ। बच्चा जन्मिने बित्तिकै श्वास प्रश्वास के कस्तो छ भनेर बच्चाको अपगार स्कोर राम्रै थियो, 7/10, 8/10, 9/10, 5, 10 र 20 मिनटमा एक्सटेन्डेड अपगार स्कोर भनेको त्यो भनेको एकदमै राम्रो हो। अनि बच्चा जन्मिने बित्तिकै हामीले बच्चा 34 हप्ताभन्दा अगाडि जन्मेको कारणले गर्दा फोक्सोको राम्रो विकास भएको छ कि छैन भनेर हामीले छातीको एक्सरे गरेर हेरेको थियौँ। पहिलो बच्चाको चाहिँ फोक्सो राम्ररी खुलेको थिएन, तर दोस्रो बच्चाको चाहिँ फोक्सो राम्ररी खुलेको थियो। त्यो भएर हामीले सामान्य अक्सिजनमा नेजल प्रङ्समा राख्यौँ, उसलाई सिप्याप मेसिनमा राख्नु परेन। अनि त्यसपछि हामीले भोलिपल्ट 2 ml 6-6 घन्टामा दुध सुरु गऱ्यौँ बिस्तारै बिस्तारै। नवजात शिशुहरूको चाहिँ आन्द्रा राम्ररी विकास भएको हुँदैन, त्यो भएर हामीले बिस्तारै दुध सुरु गर्ने हुन्छ। त्यो प्रक्रिया हामीले सुरु गऱ्यौँ। दुध बढाउँदै लग्ने क्रममा चाहिँ हामीले स्तनपानसम्म गर्ने अवस्था पुगिसकेको थियो। स्तनपान पनि गरायौँ। स्तनपान गराउँदासम्म पनि बच्चाको पेट फुल्ने, आन्द्रा कुहिने त्यस्तो समस्या देखिएको थिएन। बच्चाको एउटा आमाकै गर्भावस्थामा हुँदाखेरि अब्सटेट्रिक स्क्यान गर्दा चाहिँ दाहिने किडनीमा चाहिँ अलिकति पानी जम्मा भएको थियो, राइट साइड माइल्ड हाइड्रोनेफ्रोसिस भन्छ। त्यसको लागि हामीले बच्चा जन्मिसकेपछि पनि एकचोटि भिडियो एक्सरे गरायौँ। भिडियो एक्सरे गराउँदाखेरि माइल्ड हाइड्रोनेफ्रोसिस नै थियो, तर बच्चाले राम्रो पिसाब फेरेको कारणले गर्दाखेरि चाहिँ पिसाबसँग सम्बन्धित खासै ठुलो समस्या छैन भन्ने हामीलाई लागेर हामीले 48 घन्टामा पछि मात्रै सुरुको 48 घन्टामा चाहिँ आमाकै म्याटर्नल क्रिएटिनिन र युरिया निस्किने भएको कारणले गर्दा त्यो जाँच गरेर फाइदा नहुने कारणले गर्दा हामीले 48 घन्टापछि 72औँ घन्टाको दिनमा चाहिँ हामीले 11 तारिकमा चाहिँ हामीले गरेको छौँ सबै जाँचहरू। त्यसमा जाँच गरेकोमा चाहिँ सिबिसीमा हेमोग्लोबिन रातो रगतको मात्रा पर्याप्त मात्रामा छ, सेतो रगतको मात्रा 4100 बोर्डर लाइन छ, रगत बहेपछि रगत जम्ने तन्तु प्लेटलेट काउन्ट 1,90,000 छ। अनि त्यो दिनको किडनीको जाँचहरू सबै नर्मल छ, अनि हल्का जन्डिस देखिएको छ। अनि तेस्रो दिनमा चाहिँ बच्चालाई हामीले डिस्चार्जै गर्ने प्लान पनि गरेको थियौँ। अनि त्यो बेलामा चाहिँ म ओपिडीमा थिएँ हजुर। त्यति बेलामा एप्निया अफ प्रिमेच्युरिटी भन्छ, नवजात शिशुहरूको चाहिँ फोक्सो विकास भए पनि कहिलेकाहीँ दिमागले चाहिँ श्वास एप्निया पनि तीन प्रकारको हुन्छ, सेन्ट्रल एप्निया, अब्स्ट्रक्टिभ एप्निया र बाइल्याटरल एप्निया हुन्छ। उसको चाहिँ सास फेर्न बिर्सेको कारणले गर्दा हामीले सास फेर्न किन बिर्स्यो भनेर सबै जाँचहरू गऱ्यौँ। त्यसमा सुगरको परीक्षण गरिएको छ, सुगरको जाँच नर्मल छ। नवजात शिशुहरूमा 40 भन्दा माथि सुगरलाई नर्मल मानिन्छ, उसको 65 थियो। त्यसपछि हामी दिमागमा रगतहरू जम्मा भएको छ कि भनेर टाउको भिडियो एक्सरे पनि गरेर हेऱ्यौँ, टाउकोमा कुनै रगतहरू जम्मा थिएन। दिशामा स्टुल फर अकल्ट ब्लड भन्ने टेस्ट हुन्छ, दिशामा रगत गएर एनइसी भन्ने आन्द्रा कुहिने समस्याले गर्दाखेरि पनि बच्चाको श्वास प्रश्वास बन्द हुने भएर त्यो पनि गऱ्यौँ, त्यो पनि नर्मल छ। त्यसपछि हामीले छातीको एक्सरे गरेर हेऱ्यौँ, कहिलेकाहीँ नवजात शिशुहरूमा कन्जेनाइटल निमोनिया अनि छातीमा चाहिँ कहिलेकाहीँ चाहिँ हाइलिन मेम्ब्रेन डिजिज भन्ने समस्या आउँछ, त्यो पनि हेऱ्यौँ। अर्को न्युमोथोराक्स, फोक्सोको बाहिरी परतमा हावा जम्मा भएर पनि कहिलेकाहीँ त्यस्तो एप्निया हुनसक्छ, तर तिनीहरू केही पनि थिएन। त्यसपछि हामीले क्याफिन भन्ने जुन नवजात शिशुहरूलाई फोक्सोको विकास गर्नलाई दिने औषधि हुन्छ, त्यो लोडिङ डोज 20 mg पर केजीको दरले स्टार्ट गरेर 5 mg पर केजीको दरले चाहिँ कन्टिन्यू गऱ्यौँ। यो तेस्रो दिनको घटना भयो। अस्ति 27 गतेको जाँचमा हामीले रिपिट गर्दासम्म पनि हेमोग्लोबिन रातो रगतको मात्रा 18.9 छ अनि प्लेटलेट काउन्ट पनि नर्मल छ। हिजो राति बच्चालाई डिस्ट्रेस, त्यो मुटुको चाल धेरै भएको 180 190 पुगेको कारणले गर्दा हामी फेरि एकचोटि परीक्षण गऱ्यौँ। हो, हिजो परीक्षण गर्दाखेरि चाहिँ प्लेटलेट काउन्ट अस्ति 1,90,000बाट 81 खसेर तपाईँलाई 25,000मा झरेको छ। 25,000मा झर्दाखेरि चाहिँ हिजो 9:20 हामीले पिआरपी भन्ने रगत चढाउन सुरु गरेको छौँ। अनि बुवाले मलाई कल पनि गर्नुभएको थियो। बुवाले कल गर्दाखेरि एक दुईचोटि सुरुवातमा चाहिँ फोन उठेन हजुर, मैले उठाउन खोज्दा पनि उठेन। अनि चौथो कि पाँचौँचोटि उहाँले फोन गर्नु हुँदाखेरि मैले फोन उठाएँ, रगत चढाइराखेको छ भनेर मैले उहाँलाई जानकारी गरेँ, तर कम्युनिकेसन राम्ररी हुन पाएन, टावर राम्रो थिएन त्यति बेला। उहाँले सबै कुरा सुन्नु भएन जस्तो मलाई लाग्छ, तर मैले उहाँलाई प्रष्ट प्लेटलेट काउन्ट कम भएको अनि रगत चढाएको जानकारी गराएको छु। अनि त्यति बेलासम्म पनि हिजोसम्म पनि हेमोग्लोबिन राम्रै मात्रामा छ, 16.4। बच्चाहरूमा 7भन्दा कम हेमोग्लोबिन भयो भने मात्रै रगत चढाउने गरिन्छ। अनि हिजो प्लेटलेट चढाइसकेपछि आज बिहान पुनः प्लेटलेट कतिको मात्रामा बढ्यो भनेर हामीले फेरि परीक्षण गऱ्यौँ। फेरि परीक्षण गर्दाखेरि हेमोग्लोबिन रातो रगतको मात्रा 11.4मा झरेको छ। 16.4बाट 11मा झर्दाखेरि त्यो हेमोकन्सर्न बच्चा हेर्दाखेरि चाहिँ अलिक पेलै थियो। बच्चा पेल भएको कारणले गर्दाखेरि मैले ठुलो आमालाई पनि रगत चढाउनुपर्छ भनेर सबै जानकारी गराएको छु। अनि रगत पिटिआइएनआर र एपिटिटी भन्ने जाँच गराउँदाखेरि पिटिआइएनआर भन्ने जाँच पनि एकदमै हाई थियो, एपिटिटी भन्ने पनि 60 सेकेन्डभन्दा बढी हाई थियो। त्यो भनेको चाहिँ शरीरमा रगत जम्ने तन्तुको कमी भएको। आधा घन्टाको दौरानमा बच्चाले चाहिँ 4चोटि दिशामा रगत गएको छ बच्चाको। अनि त्यो भनेको चाहिँ डिआइसी भन्छ, डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन भन्छ। त्यो रगत चढाउँदा चढाउँदै हिजो को रगत 25,000 भएर आज अझै 16,000 घट्नु भनेको रगत चढाएर पनि रगत शरीरले थाम्न नसकेको अवस्था हो। त्यो भएर हामीले रातो रगत पनि धेरै खस्केको कारणले गर्दा पिआरबिसी भन्ने रातो रगत जुन 4 घन्टामा चढाउनु पर्ने हुन्छ त्यही अनुसारमा हामीले प्रारम्भ गऱ्यौँ बिहान। अनि त्यसको दौरानमा आमाले पनि जुन ब्लड एरेन्ज गराएको थियौँ पिआरपी र एफएफपी, त्यो पनि लिन पठाउने क्रममा चाहिँ बच्चालाई अचानक मुटुको चाल गडबड हुन, श्वास प्रश्वासमा धेरै नै छिटो छिटो सास फेर्नु, जसलाई ट्याकिप्निया भन्छ, अनि बच्चाले कोख हान्न थालेको थियो। बच्चाको मुटुको चाल गडबड गडबड भएको थियो, अचानकै भएको। हिजोसम्म बच्चा राम्रै थियो, आज बिहानको कुरा हो यो। आधा घन्टाको दौरानमा बच्चा अचानक कोल्याप्स भएको छ। नर्मली हामीले आधा घन्टाको दौरानमा त्यसरी कोल्याप्स हुन्छ भनेर कहिले पनि सोच्दैनौँ पनि, यो हाम्रो एक्सपेक्टेसनभन्दा बियोन्डको कुरा पनि भयो। अनि त्यो दौरानमा चाहिँ बच्चाले श्वास बन्द भएको कारणले गर्दा हामीले सिपिआर प्रारम्भ गऱ्यौँ। मुटुको चाल दुईचोटिसम्म फर्क्यो, तर मुटुको चाल एकदमै हाई थियो, 210 220सम्म थियो। भेन्ट्रिकुलर ट्याकिकार्डिया भएको थियो बच्चालाई। अनि त्यो भएर हामीले त्यो मुटुको चाल धेरै गडबड भएको औषधि पनि चलाउनु पऱ्यो। हामीले एड्रिनालिन औषधि चलायौँ, तर हामीले नर्मल्ली आधा घन्टा एक घन्टाभन्दा बढी सिपिआर गर्दैनौँ।
अनि 500 एमजीको दबाई त्यो चाहिँ केमा चढाएको
त्यति गर्दा गर्दै पनि हामीले उहाँहरूको रिक्वेस्टमा 2.5-3 घन्टासम्म सिपिआर गऱ्यौँ, केही आश हुन्छ भनेर।
एन्टिबायोटिक?
नर्मली यो कसैले पनि गर्दैन। त्यो गर्दा गर्दा पनि बच्चालाई बचाउन सकिएन। यसमा चाहिँ हामी पनि दुःखी छौँ।
एकछिन भनिदिनु न, के के कतिको झुट बोल्दो रहेछ भनिदिनु न एकछिन।
हामी सोध्छौँ।
आमाले जुन 3-4 घन्टासम्म आमाले
अनि 500 एमजीको त्यो एन्टिबायोटिक चाहिँ किन चढाउनु भयो नि? 500 एमजीको एन्टिबायोटिक चढाउँछ?
500 एमजीको होइन, 500 एमजीको होइन आमा,
500 एमजीको मेरो छोरीले खुद पढेर बिल दिए, बिल पनि सँगै पढेर खुद पढेर उसले भनिरहेछ।
भ्यान्कोमाइसिन
म भए त ल मैले झुट बोल्यो भन्नु मलाई पढ्न आउँदैन भन्नु, कमसेकम पढ्ने मान्छेले त थाहा हुँदैन।
भन्दैछु म भन्दैछु आमा, म भन्दैछु आमा, भ्यान्कोमाइसिन 500 एमजीको
उहाँको कुरा सिद्धियो होला नि त तपाईँको सिद्धियो।
500 एमजीको चढाएर चढाएन भन्छ।
भन्छ, त्यसमा हामीले
अझै झुट बोलेर सकिएन अझै,
दुईवटा चढायो, दुईवटा 500 एमजीको।
15 mg पर केजीको दरले दिनमा 3 चोटि दिन्छौँ।
अझै झुट बोलेर सकिएन चाहिँ यो डक्टर हो कि मर्डर हो?
त्यो हिसाबले चाहिँ उसको 35 mg हुने।